भवतु सब सब देवता सब बुद्धानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब देवता सब धम्मानुभावेन सदा सुखी भवन्तु ते। भवतु सब मङ्गलं रक्षन्तु सब सङ्घानुभावेन सदा सुखी भवन्तु ते। साधु साधु साधु। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। वन्दना गर्नुहोस् है। साधु साधु। र तीन पटक वन्दना गरिदिनुहोस् है। दुतियम्पि वन्दामि भन्ते, तृतीयम्पि वन्दामि भन्ते।
सुखी होस्, शान्ति होस्,
साधु साधु साधु।
ल, आज मिति 2081 साल फागुन चैत, फागुन महिना, फागुन महिनाको आज 23 गते शुक्रबारका दिन विशेष गरी हजुरहरूको कृपा, हजुरको आज्ञा अनुसार, हजुरको डिमान्ड अनुसार अन्तर्राष्ट्रिय बुद्ध परियत्ति उदय विहारमा 10 दिने दुर्लभ प्रव्रज्या ध्यान शिविरको आयोजना गरौँ भन्ने अनुरोध अनुसार यस परियत्ति उदय विहारले पनि यो कार्यक्रमहरू आयोजना गरेको आज दोस्रा दिन, हिजो पहिलो दिन प्रवचित हुने र आज दोस्रो दिन भएको छ। र सम्पूर्ण उपासक उपासिकाहरू यो बुद्धको शासनलाई परियत्ति शिक्षा पनि आवश्यक छ भन्ने मूल अर्थसहित हामीले यसलाई ध्यान र ज्ञानलाई सँगै लैगयो भने, सँगै लैजान सक्यो भने केही नभए निर्वाण यसै जन्ममा पाउन नसके तापनि पारमी बलियो भएर जान्छ भन्ने यो गुरु भन्तेहरूले दिनुभएको उपदेश देशना अनुसार नै हामीले परियत्ति शिक्षालाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। यो विहार भनेकै परियत्ति विहार हो, मतलब पढाउने पढ्ने। शिक्षाको 3 अङ्क बुद्धको निर्देशन अनुसार शिक्षाको सिक्ने तरिका 3 प्रकार छन् या बुद्ध शिक्षा 3 प्रकारले जान्न सकिन्छ भनेर। पहिलो परियत्ति, दोस्रो पटिवेद र दोस्रो पटिपत्ति र तेस्रो पटिवेद भनेर। उदाहरण दिने हो भने हामी वर्षभर स्कुल पढ्दाखेरि दैनिक स्कुलमा गएर शिक्षकहरूले सिकाएको चिजहरू, लेखाएको चिजहरू होमवर्कको तौरमा घरमा अभ्यास गर्न दिन्छन्। त्यो वर्षभर पढेका सिकाएका चिजहरू फेरि वार्षिक परीक्षामा निष्कासित गरेर परीक्षाफल निष्कासन हुन्छ र त्यसले चाहिँ नि कति सिके कति जाने भन्ने कुरा निर्धारण गर्छ। त्यस्तै आज हामी पनि यो शिक्षालाई सिक्दैछौँ र योभन्दा पहिला तिनै लोकका शास्ता हुनुभएका उहाँ अरहन्त सम्यक सम्बुद्ध भगवानलाई नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भन्ने गाथाद्वारा तीनचोटि सादर वन्दना गर्दछु। र मलाई यो शिक्षामा प्रव्रजित गर्नुहुने गुरु भन्ते जो दिवंग भएर जानुभयो, उहाँको उपनिश्चय अनुसार नै म यो शिक्षामा प्रव्रजित हुन आएको हो। त्यसले गर्दाखेरि उहाँको शिक्षालाई अनुसरण गर्दै उहाँ सुगति निर्वाणको कामना गरी यहीँदेखि वन्दना गर्दछु। र संसारभर छरिएर रहनुभएका शासनलाई चिराइराख्नुहुने सम्पूर्ण गुरु भन्तेज्यूहरूमा पनि उहाँको सुस्वास्थ्यको कामना गरी यहीँदेखि वन्दना गर्दछु। र यहाँ यस बिहारमा बिहार गरिरहनुभएका सम्पूर्ण आवासीय गुरु भन्तेज्यूहरूमा पनि वन्दना गर्दछु। र मभन्दा साना शासनिक कार्यमा सहयोग गर्नुहुने आबुसु भन्तेज्यूहरू, श्रामणज्यूहरू, गुरुमाज्यूहरू र बिहार परिषद उपासक उपासिकाज्यूहरू र यहाँ उपस्थित हुनुभएका 10 दिन दुर्लभ प्रव्रज्या लिनुभएका हाम्रा श्रामण भन्तेज्यूहरू, गुरुमाजीहरू र त्रिपिटक चान्टिङमा सहभागी हुनुभएका हाम्रा यस बिहारका श्रद्धालु उपासकज्यूहरूमा पनि दिनानुदिनको मैत्री मङ्गलको पनि कामना गर्दछु। र बुद्ध भगवानले आफ्नो जीवनकालमा यो उहाँको विपाक अहिलेको त होइन, तैपनि मनन गर्ने कुराहरूमा चाहिँ आज तपाईँहरूलाई मैले के चिज चाहिँ बताउँ भनेर, किनभने यो विशेष धर्मदेशना राख्नु भएको छ। यो विशेष धर्मदेशना भनेको हाम्रो 10 दिने शिविर, ध्यान शिविर आयोजना गरे जस्तो एकै व्यक्तिले चाहिँ नि एउटै भन्तेले चाहिँ भने जस्तै त्यसलाई सिरियल मिलाएर क्रमबद्ध रूपमा मिलाएर भन्यो भने बल्ल आज यति भन्छु, भोलि यति भन्छु, पर्सि यति भन्छु भनेर त्यो मिलाएर भन्न मिल्छ। तर यहाँ त के छ, म आज आए पनि भोलिको आउँछ आउँछ। त्यसले गर्दाखेरि मैले भोलिको लागि भाग राख्ने हो भने त्यो भाग राखिराखेको हुन्छ, अर्कोपल्ट आउँछ कि आउनु नम्बर आउँछ कि आउन्न। त्यसले गर्दा पनि मैले त्यसलाई सारांशमा याद भन्ने कोसिस गर्छु। भन्न खोज्ने त अलिक हप्ताभरि भन्ने हो भने हाम्रो धजवन्त भन्तेल भने जस्तो पायसी सूत्र यति छिटो बुझ्नुहुन्छ र यो त उपमा उपमेयको लागि जाने भने त 7 हप्ता लाग्छ भने हुन्छ भन्थे, तपाईँ 7 हप्ता गर्नुहोस् भने जस्तो हुन्छ होइन। तपाईँ जुममा त बस्नुहुन्छ नि होइन, प्रायः जसो सबै बस्नुहुन्छ, यहाँको एकाध हुनुहुन्छ होला जुममा नबस्ने, नत्र सबै जुममा बस्नुहुन्छ। पायसी राजाको मिथ्या दृष्टि तोड्नको लागि कसले केमा अग्र भएका हाम्रो काश्यप भन्ते, काश्यप भन्तेको बारेमा थाहा छ अलिअलि? कुमार काश्यप जो चाहिँ नि भिक्षुणी गर्भवती भएर चर्चा चलेपछि यो कहाँबाट गर्भवती भयो भिक्षुणी भन्दाखेरि विशाखा उपासिकाले, महाउपासिकाले यसको परीक्षण गरेर बताउनु भन्दाखेरि विशाखा उपासिकाले उहाँ भिक्षुणी हुनुभन्दा पहिले नै गर्भवती भएको हो भनेर, अहिले भिक्षुणी भइसकेपछिको गर्भवती होइन भनेर उहाँलाई चाहिँ के गर्ने त, अब बच्चा त जन्मने भयो, अब के गर्ने त भन्दाखेरि कसले पाल्ने, के गर्ने, आमा छोरा त बस्नु भएन होइन, बच्चासित बस्ने कुरा त आएन। त्यसले गर्दाखेरि त्यो छोरा जन्मिसकेपछि प्रसेनजित राजाले, कोसल राजा प्रसेनजितले मैले चाहिँ नि बच्चाको लालन पालन गर्छु भनेको हुनाले उमा चाहिँ केमा परिणत भयो त? कुमारमा परिणत भयो। काश्यप पहिले उसको नाम थियो, तर के भएको त? कुमारमा परिणत भयो। हो त्यो कुमारमा परिणत भएको हुनाले उसको नाम के हुन आयो? कुमार काश्यप भन्न आयो। हो उहाँ कुमार काश्यप चाहिँ अति अनौठो प्रकारको तर्कसङ्गतको एकान्तमा चाहिँ नि उहाँको प्रतिष्ठित भएको त्यस्तो भनेको धर्मदेशना गर्नेमा हो। उहाँसित पायसी राजाले सोधेका प्रश्नहरू नि, मेरा आफन्तहरूलाई थुप्रैलाई चाहिँ नि मैले यो 10 कर्महरू, 10 अकुशल कर्महरू गर्ने छन् हाम्रो घर गाउँघरमा, हाम्रा आफन्तीहरू थुप्रै छन् त्यस्तो रे। त्यो थुप्रै आफन्तीहरू 10 अकुशल गर्ने कर्म गर्नेलाई मैले भने तिमी मरेर गयो भने मलाई चाहिँ नि कुन कुन भवमा पुगे भनेर भन्न आउनु है भनेर आफ्नो आफन्तीहरूलाई चाहिँ नि भनेका। तिमी मरेर गएपछि श्रमण ब्राह्मणहरूले भन्छन् अकुशल कर्म गरियो भने फल्ना फल्ना कोही नरक भोगी, कोही त्रिछान भोगी, कोही प्रेत भोगी हुन्छन् हैन, असुर लोकमा जान्छन्। त्यो कहाँ कहाँ पुग्नेछौ त्यो सबै आएर मलाई भन्नु है भनेर भनेका नि। त्यहाँबाट ऊ मरेर गए गरे त्यो अकुशल कर्म गर्नेहरू, 10 अकुशल कर्म गर्नेहरू मरेर गए। 10 अकुशल आउँछ नि होइन, पाडा के अरे शरीरले गर्ने 3, वचनले गर्ने 4, मनले गर्ने 3, 10वटा अकुशल कुशल अकुशल धम्ममा आउँछ। हो त्यो अकुशल गर्ने कर्म गर्नेहरूलाई पायसी राजाले भनेको नि तिमी कहाँ कहाँ पुग्छौ मलाई चाहिँ निम्ता के अरे मलाई चाहिँ सूचना गर्न आउनु है भनेर भन्दाखेरि भो अब उसलाई काश्यप गरे, भो भन्थे पनि भो काश्यप, मेरो एकजना पनि मेरो आफन्तीहरूले म फल्ना फल्ना ठाउँमा पुगेर भनेर आएनन्, मैले त्यसमा विश्वास मान्दिनँ गरे। यो लोक परलोक छ, कर्म र कर्मको फलमा विश्वास गर्दिनँ भनेर त्यो थुप्रै छ, 7-8वटा छ उपमा उपमेयहरू के हो। त्यो उपमेय मध्ये एउटा यो पनि हो। त्यहाँबाट कुमार भन्तेले के, कुमार काश्यप भन्तेले के जवाब दिनु होला थाहा छ? उहाँले भनेको एउटा मात्रै भने उहाँले भनेको के भने अब राजदण्ड दिन लगेका चोरहरू गरे, चोरहरूले चोरी गरे, त्यहाँबाट पक्राउ भएर राजदण्ड दिन लगेका सिपाहीहरूले पक्रेर लगेका चोरहरूले गरे, मैले घरमा या चौकीमा पुर्याएका या जेलमा पुर्याएका चोरहरूले मेरो घरमा थोरै काम पर्यो, 1 घन्टाको लागि मलाई छोडिदेऊ, 1 घन्टापछि म आयो भने म आउँछु भन्दा चोरहरूले छोड्छ कि छोड्दैन भनेर सोधेको। ए चोरहरूलाई त्यो सिपाहीहरूले छोड्छ कि छोड्दैन? छोड्छ होला छोड्दैन होला?
छोड्दैन होला भन्ते।
छोड्दैन नि होइन, कसैले पनि छोड्दैन। किन त्यति बेला कुरा गर्ने, अहिले पनि जाऊँ न, अहिले पनि चाहे पक्कै वाक्कैमा चाहिँ त्यो दोषी होस् चाहे न अर्काले आरोप लगाएको भरमा पक्रेको होस्, चौकीमा गएर छोड्छ? त्यसबाट के बुझिन्छ त ल भन्नु त? आफूले गरेको कर्मको फलको भागीदार नहुँदासम्म छोड्ने रहेछ त। अनि नर्कभोगी भइयो भने अरे, नर्कभोगी भइयो भने उहाँको एक दिन बराबर यहाँको 60,000 वर्ष हुन्छ अरे नर्कभोगीको। ए उहाँको एक दिन बराबर यहाँ 60,000 वर्ष हुन्छ गरे। अनि त्यो एक दिनको मान्छेले बोल्नु सक्छ त गरे? मैले यस्तो भएँ भन्न बोल्नु सक्छ त? त्यही भएर तिमीहरू आउँदिनन् गरे, तिमीहरू त्यो आउँदासम्म तिमी मरिसकेको हुन्छौ गरे। त्यस्तो तर्क दिएको नि, त्यस्तो तर्क दिने कुमार काश्यप भन्थे। हो त्यस्तै भगवान बुद्ध को समयमा तपाईहरुलाई सोध्नुभयो होला, भगवान बुद्धले अनि विजयहरू प्राप्त गरेका, विजयहरूलाई जित्न सकेका, उहाँका जीवनकालमा उहाँ जन्मेदेखि मृत्युसम्ममा कतिवटा विजय प्राप्त गर्नुभयो सुन्नुभएको छ कहिले? 8वटा विजय प्राप्त गर्नुभएको थियो। त्यो के के भन्दा पञ्चमार विजय, नालवक राक्षस विजय, आलवक राक्षस विजय, अङ्गुलीमाल विजय, चिन्जमानिका विजय, नालागिरी हात्ती विजय, नन्दोपनन्द नागराजा विजय, सच्चक परिव्राजक विजय, वक्कवर्मा विजय भनेर एउटा एउटा त सुनेको सबैले हो कि नि? यो सबै जोड्दाखेरि कतिवटा रहेछ? 8वटा। 8वटा विजय र कतिवटा चाहिँ नि उहाँले भोग गर्नु परेको, पूर्व पूर्वको कर्मको फललाई कतिवटा भोग गर्नु परेको? 12वटा। हो, 12वटा कर्मको विपाक र अहिलेको चाहिँ नि विजय, उहाँ मारहरूलाई विजय गरेको 8वटा विजयहरूलाई प्राप्त गरेको गरे भन्दाखेरि उसमा श्लोकमा भन्दाखेरि पदमा भन्दाखेरि यसरी भन्छ, मारङ यक्षं गजं चोरं चिञ्चमानञ्च सच्चकं नागं बक्कं जिनो होतु मे जय मङ्गलम। यिनीहरूलाई विजय गरेको हुनाले मेरो पनि मङ्गल होस् भनेको। अब के के रहेछ त भनेर भन्छ भने मार विजय भने 108 योजन भएको अद्भुत गिरिमेखल नाम गरेको देवहात्ती चढेर 1000 बलवान सेनाहरूको साथ आक्रमण गर्न आएको मारलाई मार भनियो गरे। यक्षङ भनेको एरावत हात्तीमाथि चढी 4330 जना बढी मानिसहरूलाई एक दिनमा खान सक्ने, हेर्दै डरलाग्दो बाहिर उछिटिएका दाँतहरू सहितका जिरिङ्ग परेको काला र खेरा कपाल भएका दारी जुङ्गाहरू साथ बलवान शक्तिशाली बलवन्त राक्षस गरे। अर्को गज भनेको देवदत्तले भगवान बुद्धलाई मार्ने नियत राखी जाँड रक्सी पिलाएर चण्ड बनाइएको नालगिरी नाम गरेको हात्तीलाई पठाएको उक्त राजहात्ती। चोरङ भनेको 3 योजन लामो दूरीलाई एक नासले दगुरेर मानिसहरूको चोर औँला काट्दै, चोर औँला भन्छ यहाँ त है, कहीँ त कहाँ थियो
बुढी।
यो थियो नि होइन,
हजुर हजुर।
चोर औँला भन्थ्यो। चोर औँला भन्ने त्यसलाई भन्दैन र होइन, हाम्रो के भन्थ्यो औँलाको औँला त यसलाई औँठी भन्छ होइन, यसलाई चोर औँला भन्छ। औँलीमालको कुरा हो नि यो, औँला भनेको यसैलाई होला। अनि 1000 पुर्याउनमा कति बाँकी थियो? एउटा मात्रै बाँकी थियो। त्यतिसम्म उहाँले चाहिँ त मान्छे मान्छे काट्दै काट्दै आएको। यसको पनि कथा त ऊ पनि भिडियो पनि सामान्य भइसकेको छ, यो कथाहरू त सुन्नु भएको होला होइन। आखिरमा अन्तिममा कसले ठिक पार्नु भएको? भगवान बुद्धले। अङ्गुलीमालले आफ्नो आमालाई, अब यसले आमालाई पनि यसले घात गर्यो भने यो चाहिँ कति हो कतिसम्म यो नर्क भोगी हुनेछ भनेर त्योबाट रोक्न भगवानले ध्यान दृष्टि दिएर देखेर उहाँले चाहिँ नि ध्यान दृष्टि उहाँ अङ्गुलीमाल जहाँ छ त्यो ठाउँमा भगवान बुद्ध आएको होइन। अनि भगवान बुद्धलाई मार्छु भनेर दौडदाखेरि अङ्गुलीमाला जति दौडे पनि भगवान बुद्धलाई भेट्न सक्छ त? सक्दैन। उहाँ त रिद्धि शक्तिले दौडे जस्तो मात्रै भएको छ। त्यहाँबाट ए नदुगर, किन डराएर दुग्रे, किन भागेको, किन भागेको भन्दा म त कहाँ भागेछु, तिमी पो भागेछौ, म त स्थिर भइसकेको हो है। मैले भेट्न सक्दैन, दौडे छिन भन्छ, म स्थिर छु तिमी पो दौडेको भन्छ। बल्ल उसलाई झस्याङ्ग भयो, यो त मभन्दा पनि शक्तिशाली रहेछ भन्ने थाहा भयो नि त बल्ल। त्यहाँ बल्ल अङ्गुलीमालले चाहिँ नि भगवान बुद्धलाई चाहिँ नि वन्दना गरेर त्यहाँबाट सचिएको होइन। अनि अङ्गुलीमाललाई चाहिँ नि अङ्गुलीमाल अङ्गुलीमाल के अरे त्यो उहाँ चाहिँ नि भिक्षाटन जाँदाखेरि के पाउनुहुन्थ्यो उहाँले भातको सट्टामा?
ढुङ्गा।
ढुङ्गा, मुढा, गाली, लौरो।
हजुर हजुर।
तर उहाँले के भनेर आफ्नो मनमा सान्त्वना दिनुहुन्थ्यो?
आफूले कर्म।
मैले पूर्वजन्ममा गरेको कर्मको फल भोग्दैछु, फेरि पनि गरे भने के हुन्छ? फेरि भोग्नुपर्छ। उहाँले कसैले पनि जति हाने पनि जति पिटे पनि कसैलाई पनि फर्काउनु भएन। हो, त्यसो गरेर त्यो अङ्गुलीमाल चोर भने त्यो होइन, चिन्च मानविकालाई चाहिँ भगवान बुद्धलाई झुटा आरोप लगाउन गएको नि होइन, चिन्च मानविकाले झुटा आरोप लगाएर अब यसलाई चाहिँ नि बदनाम गर्छु भनेर चाहिँ गएको। चिन्च मानविका पनि यसरी उहाँले पनि विजय गर्नुभयो अरे। अनि नाग सुमेरु पर्वतलाई सात फेरा फन्को मारेर बस्न सक्ने रिद्धि प्राप्त भएको अभिमानी नन्दोपनन्द नागराजा अरे। सच्चकङ भनेको भगवान बुद्धले देशना गरिराख्नु भएको अनित्य दुःख अनात्मा रूपी प्राकृतिक नियमको शिक्षालाई मिथ्या शिक्षा भनी दोष दिन आएका सच्चक परिव्राजक अनि वकङ भनेको शाश्वत दृष्टि रूपी गलत धारणाले ग्रस्त ब्रह्मालोक हल्लाउन सक्ने तेज शक्ति भएका बक ब्रह्माण्ड गरे। भगवान बुद्धको सामनेबाट उहाँबाट निस्केर गएको, मभन्दा जान्ने को छ भन्दै जाँदाखेरि आखिर बुद्ध भगवानले छोडेर नि, ए त के हो र, हामी त ब्रह्मालोकको ब्रह्मा, हामीभन्दा त्योभन्दा कहीँ जान्ने छौँ भनेर गएको नि। अन्तिममा चाहिँ केही सिप नलागेर ए कहाँबाट आएको भन्दाखेरि त म त बुद्ध भगवानको देशना सुन्दा सुन्दा आएको, त्यहीँ सोध्नु पर्दैन त, यहाँ यत्रो किन आएको भनेर पछि भन्न नपनेको नि त। र मे मलाई गरे शरीरको भित्री र बाहिरी भाग भय अन्तराय नाश गरी जय मङ्गल होन्तु, निश्चय नै होस् भनेर भनेको है। पहिलो मार भन्ने के थियो? पहिलो मार के थियो? पञ्चमार हो कि होइन? छवटा देवलोक मध्ये उच्च स्थानमा पुगेको वशवर्ती देवलोकको मारदेव पुत्रले सिद्धार्थ कुमारलाई बुद्धत्व प्राप्त गर्नुहोस् भनेर पहिले उहाँले चारवटा निमित्त देख्नुभएको र गृहत्याग गर्नुभएको बेलादेखि नै बाधा पुर्याउन कार्य गर्दै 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 पछि पछि पर्दै आएको मारले नछोडेको नि त। अन्तिममा चाहिँ नि भगवान बुद्धले के भनेर उहाँलाई गरेको पञ्चमारलाई, मारलाई मैले गल्ती गरेँ भने त्यति बेला मलाई उ गर्नु भनेर, गल्ती त कहिले गर्दै गर्दैन। अनि अन्तिममा जबसम्म मेरो श्रावकहरू यो शासनलाई सम्हाल्ने हुन सक्दैनन् तबसम्म मैले मृत्युवरण गर्ने छैन भनेर अधिष्ठान गरेको नि। सुन्नुभयो होला नि कथा, यो छोटकरी छोटकरीमा भन्दैछु मैले है। माघ महिनामा को पूर्णिमामा के गरेको उहाँले? अब म यसको 3 महिनापछि के हुनु छु, गृह त्याग गर्नेछु भनेको। त्यसपछि बल्ल उहाँले चाहिँ नि मैले यस महिना 3 महिनापछि वैशाख पूर्णिमाको दिन गृह त्याग गर्नेछु भन्ने कसले थाहा पाएको पहिला? आनन्द होइन। आनन्द त्यति बेला के अवस्थामा? श्रोतापति मात्रै भएको बेलामा। त्यहाँबाट उहाँलाई धेरै पिर पर्यो। किन पिर पर्यो होला? ला म त अब अरहन्त हुन सक्ने भएन, यो जीवन चाहिँ नि मेरो फेरि पनि जन्म लिन पर्ने भयो भनेर धुरु धुरु रोएर भयो, भगवान अझै तपाईँ बाँचिदिनुहोस्, अहिले तपाईँ देह त्याग नगर्नुहोस् भन्दाखेरि तिमीले पहिले किन भनेनौ त अरे, तिमी त मेरो साथमा थियौ, तिमीले किन भनेनौ त भन्दाखेरि आनन्दलाई पनि के आएको थियो अरे? मारले सताएर निद आएको। उहाँले सोधेको प्रश्न सोद्धाखेरि उहाँले थाहै पाएन, निद आएको। अब मारले चाहिँ नि अब तिम्रा श्रावकहरू शासन सम्हाल्न सक्ने भए, अब तिमी चाहिँ नि मर, आफ्नो देह त्याग गर भनेर बार बार पछि लाग्दै लाग्दै आएको नि। त्यहाँबाट अब चाहिँ नि अब यो मेरो शासन सम्हाल्ने सबै भए। अब शासन सम्हाल्ने भइसकेपछि म चाहिँ गृह त्याग के अरे देह त्याग गर्छु भनेर घोषणा गरेको। अबको 3 महिनापछि मैले आफ्नो देह त्याग गर्नेछु भनेर भनेको नि हो। त्यो मार होइन, नराम्रा दुश्चरित्रबाट युक्त भई मार्गफल निर्वाण लक्ष्यसम्म नपुगी क्लेशयुक्त संसारलाई हेर्न रुचाउने मारदेवपुत्रले चार निमित्त देखेर संवेग उत्पन्न भई गृहत्याग गरी निस्कनु भएका सिद्धार्थ कुमारको अगाडि गएर यसो भन्यो गरे, सिद्धार्थ कुमार, तिमीले बुद्ध हुनको लागि गर्नुपर्ने सम्झाउनु पर्ने धर्मका कुराहरू धेरै नै छन्, धेरै गाह्रो पनि छ। नरम स्वभावका कोमल शरीर भएका राजकुमार, तिमीले ज्ञान प्राप्त गर्न त्यति सजिलो छैन। बुद्धत्व प्राप्त गर्न सकिन्छ नै भनी निश्चित नभएको हुनाले दुःख नगर्नु नै बेस होला। तिम्रो बुवा शुद्धोदन महाराजाको मायाले बनाइलिएको दरबारमा खुसी साथ यशोधरा महारानी नर्तकी केटीहरूसँग पञ्चकाम सुखभोग गरी बस्नुहोस्। 7 दिनपछि चक्रवर्ती राजाको पद प्राप्त हुनेछ। 4 द्वीपको हक भएको चक्रवर्ती राजा हुने निश्चित भएको कारणले फर्केर जानुहोला। तर पहिला तुषिता देवलोकमा रहनुहुँदा देव ब्रह्माहरूले शुद्धोदन महाराजा र मायादेवी महारानीको कोखमा जन्म लिइदिनुहोस् भनी गरेको प्रार्थनालाई स्वीकार गरी श्वेतकेतु बोधिसत्वले सिद्धार्थ कुमारको रूपमा जन्म लिनुभएको थियो। त्यसपछि देवताहरूले प्रस्तुत गरेको चारवटा निमित्तले मनलाई विचलित पारिदिएकोले त्याग गरेर आउनुभएको हुनाले मारको छेकाउटले केही असर पार्न सकेन, उहाँ अगाडि बढी गृह त्याग हुनुभयो भनेर कथाहरू त होइन पहिला पहिला सुनेको होला, प्रष्ट छ नि होइन?
हजुर।
हो, यो धम्मवती गुरुमाले लेखेको हो, यो चाहिँ सङ्कलन गरिराखेको है। अचानक हिजो साँझ यहाँ सल्लाह मसवरा भयो भन्तेलाई, मैले भने उहाँहरू यसै उद्देश्यको लागि आएको, हाम्रो त यहाँ त कार्यक्रम त चल्छ, जुत्छन् कार्यक्रमहरू, त्यो जुधेको बहानामा उहाँहरूलाई चाहिँ फेरि राख्नुहुन्न भनेर सल्लाह भयो। त्यसले गर्दा के गर्ने त, भन्तेहरूलाई पनि अलि ठुला बडा भन्तेहरूबाट यसो धर्मदेशना गराउन पायो भने उहाँहरूलाई पनि सार्थक हुन्छ, ज्ञान गुणका कुराहरू अझै बुझ्ने मौका मिल्छ। भन्तेहरूलाई पनि बोलाउनु पाएन, सबै बिजी हुनुहुन्छ, के गरौँ के गरौँ भन्दाखेरि भने हामीले निकालौँ न 1-2 दिन 24 गतेसम्म। 24 गते समापन भइसकेपछि त एक सहायक भन्तेहरू होइन, महास्थविर भन्तेहरू फेला पारिन्छ, धम्मकथिक भन्तेहरू फेला पारिन्छ, उहाँहरूलाई बोलाउन सकिन्छ। र अहिले चाहिँ नि जे भए पनि हामीले निकाल्नुपर्छ भनेर बिहान उहाँ आएको। अब म चाहिँ नि गुरुमा 9 बजे आएको, 8 बजे आएको, मलाई चाहिँ 10 बजे। यहाँ चाहिँ नि प्रोग्राममा के लेखेछ, विशेष धर्मदेशना। मलाई कहाँबाट त विशेष धर्मदेशना आउनु न, के गर्नु होइन। अब यो देख्ने बित्तिकै फेरि मेरो आधा मन हराइसक्यो। अब मुख
विशेष भनेर बुझाए त्यही नै विशेष हो। हजुरले जस्तो बुझाउन सक्नुहुन्छ।
तपाईँको यो सोच आफ्नो आफ्नो हो, तर म त अब विशेषमा पर्न लाग्यो भने त बर्बाद होला नि।
होइन। हुन्न।
त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँहरूलाई के गरौँ के भनौँ के भनौँ भनेर मैले चाहिँ गर्दै आउँदाखेरि उहाँहरूलाई यो बहुस्वरूप पनि हुन्छ, उहाँहरूले सुनिराखेको पनि हुनुहुन्छ। यसलाई म एकचोटि के गरिदिन्छु, रिभिजन गरिदिनु पर्यो भनेर तपाईँहरूलाई रिभिजन, नसुनेकोलाई सुन्नेको भयो, धम्म देशनाको सुन्नेको गुणहरू फाइदाहरू नि, नसुनेकोलाई सुनेको भयो, सुनेको भए के हुने भयो, सम्झना आएर प्रष्ट हुने भयो। हो, त्यसको कारणले हजुरले सुनिसकेको भए पनि यो चिज
होइन, हामीलाई विशेष नै भइरहेछ भन्दैछु, हामीलाई विशेष नै भइरहेछ।
हजुर।
हजुर, हामीलाई विशेष नै भइरहेको छ भन्दैछु।
हजुर
हाम्रो लागि विशेष नै हुनुहुन्छ हजुर।
त्यसो प्रष्ट हुन्छ भनेर धम्म सुनेको हुन्छ भने त्यसै कारणले बुद्ध भगवानलाई अब उहाँले व्याधि प्राप्त गरेको कहिले देखियो त? दीपंकर भगवान बुद्ध तथागतको पालामा हो कि होइन? त्यहाँदेखि उहाँदेखि पाएको आशीर्वाद पाएको लिएर फल्ना फल्ना ठाउँमा त तिमी चाहिने यो कुलमा चाहिने तिमी बुद्धत्व प्राप्त गर्नेछौ भनेर उहाँदेखि निश्चित भएर आएको चिजलाई चाहिने यहाँ कसरी रोकेर रोक्न सक्छ? रोक्नै सक्दैन, हो कि? उहाँलाई चाहिँ नि फल्ना आमा बाप पनि हुनेछ, तिम्रो भार्या पनि फल्ना हुनेछ, तिम्रो फल्ना दाहिने फल्ना बायाँ सेनापतिहरू पनि हुनेछन् भनेर निर्धारित भइसकेको चिजलाई कसरी रोक्न सक्छ? मारले रोक्न सक्छ? सक्दैन। यो सबै कसले देखाएको भने निमित्त कसले देखाएको? देवताहरूले। त्यो ठाउँमा राजाले त तीनवटा प्रकारका दरबारहरू बनाएर राखेको कि होइन? त्यो तीन प्रकारका दरबारमा चाहिने सुख शैलमा बस्न सकोस्, यो बाहिरी चाहिँ केही पनि थाहा हुन नपाओस् भनेर उहाँलाई त सुख शैलमा राखेर हो कि होइन? त्यो बाट निकाल्ने त कसले निकाल्न सक्छ त? त्यो देवताहरूले नै निकाल्न सक्छ। त्यो कारण बनाइदिएर कारण अब जो जो ठाउँमा त्यो सिद्धार्थ कुमार घुम्न जान्छन् त्यो ठाउँमा केही पनि नहुनु, यो न रोगी देख्नु, न के अरे बुढो मान्छे देख्नु, न त्यस्तो के अरे मृतकहरू देख्नु, कोही पनि हुनुहुन्न भनेर त शुद्धोदन राजाले त राजाज्ञा गरेको हो कि होइन? अब के अरे यो सिद्धार्थ कुमार निस्कने भयो भन्ने थाहा पाएपछि त्यो बाटोमा केही पनि नहुने भनेर त पहिले बताएको होइन। तर को हुन आयो त त्यस्तो? देवताहरू। देवताहरू कुप्रो परेको मान्छे हुन आयो, देवताहरू नै त्यो के अरे रोगी हुन आयो, देवताहरू नै लास बनेर आयो। तिनीहरूले त्यस्तो निमित्त देखाउन, त्यो देखेन भने के हुन्थ्यो? के कारणले घर छोड्छ त भनेर सोधेको हो कि होइन कालदेवल ऋषिसँग शुद्धोधन राजाले, मेरो छोरो के अरे गृह त्याग भयो भने यसलाई के के कारणले चाहिँ गृह त्याग गर्नु सक्छ भन्दाखेरि चारवटा चिज देख्यो भने यो चिज यो के अरे सिद्धार्थ कुमारले गृह त्यागी हुन सक्छ भनेर भविष्यवाणी गरिदिएको कि होइन? हो, त्यो भविष्यवाणी गरिदिए अनुसार अहिले चाहिँ नि निमित्त देखाउनै पर्ने। त्यो देखाइन भने के हुन्थ्यो? राजा भएर बस्नु पर्थ्यो। किनकि बिहा गरेको 7 दिन के अरे त्यो बच्चा जन्मेको 7 दिनपछि त ऊ त के हुनेवाला थियो? चक्रवर्ती राजा हुनेवाला थियो, थिएन त? चक्रवर्ती राजा हुनेवाला थियो नि त। हो, त्यसले गर्दाखेरि उसलाई निमित्त देखाउनै पर्ने, गृह त्याग गर्नै पर्ने हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ नि राजाहरूले तन्चो मन्चो मिलाइदिएको गरे। अनि गृह त्याग गरिसकेपछि अनुमा नदी, अनुमा नदी कहाँ छ थाहा छ? कसलाई भनिन्छ आजभोलि? त्रिवेणी नदीलाई। अहिलेको न के हो? त्रिवेणी नदी नै अनुमा नदी हो। सुन्नुभएको थियो? अनुमा नदी नै त्रिवेणी नदी हो। त्रिवेणी घाटमा तपाईँहरू पुग्नु भएको छ भएको छैन? म चाहिँ पुगेछु। यही के अरे यो लुम्बिनी प्रदेशमा सबै पर्यटनहरूलाई पर्यटन वर्ष मनाउने भनेर एकचोटि खुब दौडधुप भएको थियो नि। हो, त्यति बेला चाहिँ नि बुद्धकालीन समयका बुद्धकालीन स्थानहरू कहाँ कहाँ छ, के के छ भन्दाखेरि केस कम्पन गरेको होइन, त्यो चाहिँ घाट तरेको होइन, केस कम्पन त पारी गरेको होइन निमा नदी तरेर, तर वारी नै घाट चाहिँ नि यो घाटबाट तरेको हो भनेर त्यहाँ बुद्ध मूर्ति पनि छ। हो, त्यो बुद्ध मूर्तिको ठाउँमा के अरे उ गर्न गएको थिएँ, जहाँ त्यति बेला बोलाएर लगेको पनि मलाई नै हो। ज्ञान त्यति बेला ज्ञान भन्ते कहाँ हुनुहुन्थ्यो? काठमाडौँ हुनुहुन्थ्यो। उहाँबाट हामी कहाँको प्रोग्राममा थियौँ? कपिल वस्तुको प्रोग्राममा थियौँ। तिलक भन्ते म हामी चारजना सङ्घको कार्यक्रममा थियौँ। त्यहाँबाट फोन आयो, ल तिमी जहाँ छौ त्यहाँबाट एउटा तिमीलाई के अरे यो लुम्बिनी विकास कोषको गाडी लिन आउँछ, त्यहीँबाट चाहिँ नि त्रिवेणीमा आज कार्यक्रम छ त्यहाँ गइदिनु भनेर त्यो मन्त्री आउने है।
मन्त्री आउने। अब हामी 11 बजे खाना खाएर, खाना पनि हतार हतार खाएर गएको, 1 बजे मन्त्री आउँछ भनेर गएको, के को आउँछ होइन, नेपाल सरकार त हो। 3 बजे आइदियो मन्त्री आउनु। 3 बजे आएपछि त उद्घोषकले के भन्छ, भन्ते तपाईँले शील मात्रै दिनुहोस् है, 2 मिनट शील दिनुहोस् भनेर। अब म जस्तो टेढो मान्छेलाई कहाँको सोझो बनाएर भन्छ। त्यहाँबाट मैले भने तपाईँले शीलको बारेमा थाहा छ के? जति पनि आउँछन् शील भनेको यो हो भनेर सबै ज्ञानी मान्छे मात्रै आउँछन्। अनि मैले दिएको चिज राम्रो हो कि नराम्रो हो भनेर तिनले ग्रहणै गर्दिन भने के हुन्छ? यो राम्रो रहेछ भनेर लिनको लागि त केही न केही त व्याख्या त गर्नुपर्छ नि त।
हजुर हजुर।
तपाईँहरूले बुद्धको बारेमा आधा घन्टासम्म भाषण गर्न मिल्ने, हामी शील चाहिँ नि 2 मिनटमा दिएर सिद्धाइदियो भन्ने, शीलै नदिए के बिग्रन्छ त्यहाँ भनेर उद्घोषकलाई भनिदिएँ मैले। शीलै नदिएको बिग्रन्छ त्यहाँ? त्यो देखाउनको लागि केही पनि नगर्छ, देखाउनको लागि केही पनि गरेर साध्य हुँदैन, म त्यसको विपक्षमा छु भनेको। ल ल तपाईँले इच्छा लाउनुहोस् भने,
हजुर
इच्छा लाएर भन्नुहोस् भने। त्यसपछि जब मेरो पालो आएपछि त अब नेपाली त हो, त माइक पड्केपछि किन छोड्छ, दुईटा हातले पक्रेर, दुईटा हातले पक्रेर केही नभएको 5 मिनटसम्म तिनीहरूलाई चाहिने नेताले जस्तै भनिदिएको, बल्ल अलिअलि मनमा भिजेछ के, बल्ल मुख्यमन्त्रीले यसो हेर्दै सुन्दै हेर्दै नेपालमा बुद्ध जन्मेको देश, अनि तपाईँहरू बुद्धको धार्मिक स्थलहरू खोज्दै खोज्दै हिँड्छ, शिला खोजे जस्तो, के भन्छन्, शिला पत्थर खोजे जस्तो, शिलाजित खोजे जस्तो हिँड्छ, टिपेर लिएर गोजी हालेर हिँडे जस्तो हुन्छ। बुद्धको शिक्षा त्यस्तो हुन्छ? तपाईँले खोजे जस्तो हुन्छ?
हुँदैन नि त।
तपाईँले शीलको व्याख्या गर भन्छ, शीलको व्याख्या त एउटा किताब पुरै छ, तपाईँले 2 मिनटमा शील भ्या भन्छ, अनि 2 मिनटमा दिएको शील तपाईँलाई कस्तो लाग्छ? तपाईँले अहिले आधा घन्टासम्म भाषण गर्नुहुन्छ, बुद्ध यस्तो थियो र उस्तो थियो, यो थियो र त्यो थियो भनेर। जसलाई चाहिँ तपाईँले के अरे चिवरधारी लिएर आएको 2 मिनट समयमा भ्याइदिनु है भन्ने भन्नुहुन्छ। अनि तपाईँको शिक्षा बेगरको बुद्धको जतिसुकै खानी खोज्नुहोस् न, तपाईँले चाहिँ बुद्धको शिक्षा नभ्याउँदासम्म अर्थ लाग्छ भनिदिएर भनिदिएको त हाम्रा त त्यहीँ वरिपरिका सबै लोकलहरू थिए, जम्का भेट भइरहेका, तिनीहरूले मुर्छा परेछन् पछिबाट, पछिबाट मुर्छा परेछन्, बल्ल अलिअलि तिनीहरूलाई भन्छ नत्र भने हुन्न।
लाग्दैन।
मेरो सिद्धान्त के हो, जब यो माइक पक्रे पनि त्यसको अर्थ त केही न केही बताउनु पर्छ भन्ने, या भनेको मतलब कुनै ठाउँलाई तपाईँले बताउनु भयो भने त्यो उद्देश्यको कुरा भनेन भने त के अर्थ भएन? अरू कुरा त सबै सुनिराखेको छ नि, सुनेको छैन?
हजुर
सुनिराखेको छ नि त। हो, त्यो चाहिँ उद्देश्ययुक्त हुनुपर्छ भन्ने कुरा हो मेरो। त्यसले गर्दाखेरि अब पाएँ भने मैले वापाहरूलाई पनि भन्छु, अस्ति भर्खर यहाँ आते हाम्रा सुन्दै नसुनेका मेरै आफन्तीहरू आएको थियो कि कहिले पनि उहाँले चाहिँ बताउँदै हुनुहुन्थ्यो, ऊ एउटा प्रश्न गर्ने, अर्कोले मासु खान्छन् कि खान्नन्, के गर्छन् कि गर्दैनन् भनेर सोध्दै थियो। टेक्रानालाई
हजुर
अब दुइटै उपासकहरू हुन्। अब उपासकले उपासकलाई त बेसरी भन्नु पाइयो नि त, तिमी यहाँ छु यो ठाउँमा, यो ठाउँमा आएर यस्तो यस्तो कार्यक्रम हुन्छ, बेला बेला आए पो तिमीले बुझ्छौ।
हजुर
कहिले कहिले त्यो कुम्भ मेला जस्तो एकचोटि 12 वर्ष एकचोटि आएर केही कुरा बुझिन्छ? बुझ्नको लागि त आउनु पर्यो नि।
हजुर।
त्यो दुईटाको चल्दै थियो, त्यस्तो भनिदियो होला भन्ने विचार नि के को भन्ने के के भन्ने भन्ने होइन। त्यस्तै यहाँ पनि अब बोधिसत्व भनेको कहिलेदेखि 1,04,000 असङ्ख्य कल्पदेखि पारमिता पुरा गर्दै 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 आएकोलाई मारले त रोकेर रोक्न सक्छ, निर्धारित भएर आएको हो। त्यो निर्धारित भएर आएको मार विजयहरू के के कारणले चाहिँ तिनलाई विजय भयो भन्ने कुराहरू, विशेष गरी मार विजय कहिला कहाँ भएको, मारलाई विजय गरे कहाँ?
बोधि वृक्ष।
बोधि वृक्षको मुनि हो कि होइन? हो, बोधि वृक्षको मुनि मारलाई विजय गरेको।
सोते ब्रह्माण्डले दिएको, त्यही भएर कुश कुश कुश, तिम्रो बुद्ध भगवान्लाई पनि त कुश चढाएको, कुश चढाएको। बुद्ध भगवान्ले कुश त आसन बनाएको हो।
हजुर।
हामीले नराम्रो भनेको छैनौँ नि, कुशलाई हामीले राम्रो नराम्रो भन्छौँ र भन्दैनौँ। बुद्ध भगवान्ले प्रयोग गरेको त्यही कुशमाथि बसेर बोधि पलङ्के आसन बनाएर, पलङ्क भनेको आसन बनाएर त्यो आसनमाथि प्राप्त गरेको ज्ञान, त्यो आसनलाई हामीले अवहेलना गर्छौँ र गर्दैनौँ गरे। तर तिमीले यहाँ कुश बाँधेर सब निको हुन्छ, त्यो कुश बाँधेर चोखो हुन्छ भन्ने पो विरोध हो त। ब्रह्माण्डहरूले गर्ने त्यही हो कि होइन? हो, यहाँ कुश बाँधेर त्यो शुभ कार्य होस्, जे कार्य होस्, या कुश बाँधेन भने ब्रह्माण्डको कार्य हुन्छ र हुँदैन हो। त्यो के अर्थ भनेको हामीले, तपाईँ ब्रह्माण्डले यो कुश बाँध्नाले उसको कार्य सम्पन्न भयो भनेर मान्ने
नमान्ने अब त।
हो। यही नै हो सब तर्क भनेको यही नै हो।
पहिला पहिला त मान्ने।
भगवान बुद्धले बिछाएको कुशको कारणले चाहिने पलङ्क बनाएको कारणले गर्दाखेरि ज्ञान प्राप्त भयो। तपाईँले यो कुश बाँधेर कसैको गर काट्छु, यो कुश बाँधेर, या चाहिँ कुश अर्को के छ कुशको ऊ गर्दाखेरि यो छोराछोरी जसको सौते गर्भ छ भने अर्को दोमासे भयो भने कुश जलायो भने अर्को चाहिँ मर्दिन भनेर त्यो हुन्छ त्यस्तो
गुन्जु चढाउने।
थाहा भएन भन्दै
हो। यही चाहिँ नि अब हामीले चाहिँ विरोध चाहिँ नि अब ब्रह्माण्डवादीको विरोध होइन, जो तिनीहरूले त्यस्तो भनेर जनतालाई चाहिँ भ्रमित बनाएको छन्, दिग्भ्रमित बनाएको छन्, त्योसँग हाम्रो विरोध हो।
भन्दैछु, हामीले त अझै पनि मान्दैछौँ, अझै पनि लगाउँदैछौँ।
साधु साधु होइन, आजबाट बाँध्नुहुन्न, किनकि तपाईँ त बान्दा बान्दै यहाँ आउनु पुग्नुभयो नि त, हो कि होइन?
हामीलाई अझै पनि बाँध्छौँ।
अब बाँध्नुहुन्छ नै
अब त्यही नमान्नुको लागि, बुझ्नुको लागि म यहाँ
हो। म त्यही भएर पहिले साधुकार दिएको। तपाईँ बनाई बनाई त्यो हलो तासेले गर्नुपर्छ नि त, हलो ताच्दाखेरि जानेन भने निक्लन्छ, सेप निक्लन्छ, निक्लँदैन। हो, त्यस्तै यस्ता यस्ता हाम्रा उपासकहरूलाई राम्रोसित यताबाट मिलाउने यताबाट मिलाउने, त्यो गरेन भने त कहाँ हुन्छ? साधुवाद दिएन भने त भोलिपल्ट मेरो यस्तो कुश लाउने मान्छेलाई साधुवाद पनि दिएन भन्नुभयो भने त अब दुइटै साधुवाद दिएको नि, एउटामा लगाएकोमा साधुवाद, एउटा छोड्न आएकोमा साधुवाद, मिलेको मिलेन? मिल्यो गरे। अब राम्रो लिनु नराम्रो छोडिदिनु है। बुद्ध भगवान्को पनि कसलाई दिएको? ओ के अरे आनन्द भन्तेलाई दिएको, आनन्द अरे धर्म देशना दिएको मानि बुद्धको धर्म कस्तो छन्, लिन योग्य छन् कि छैनन् भन्ने सन्दर्भमा आनन्द भन्तेलाई भनेको, आनन्द गरे तिमीलाई कसै मैले दिएको फुल तिमीले हातमा लियो गरे, मैले दिएको फुललाई चाहिने भन्दा पनि अरू कसैले त्योभन्दा पनि सुन्दर राम्रो फुल दियो भने त्यो लिन्छौ कि लिन्नौ भनेर भन्नु। भगवान राम्रो दियो भने त लिन्छु नि, तपाईँहरूले लिनुहुन्छ कि लिनुहुन्न? लिन्छ नि होइन? हो, मेरो शिक्षा पनि त्यस्तै हो गरे, मैले दिएको भनेर त्यही बोकेर नहिँड गरे, अर्कोले कसैले पनि राम्रो शिक्षा दिन्छ त्यसलाई पनि लिनुपर्छ भने। राम्रो भन्ने त सबैको लागि राम्रो हुन्छ कि हुन्न? हो, त्यो भएर राम्रो चिज दिन्छ भने लिनुपर्छ भनेर भन्छ। त्यही भएर हामीले कसैलाई पनि इग्नोर गर्छौँ त? गर्दैनौँ नि त। राम्रो कुरा बच्चा पनि हुनसक्छ, बुजुर्ग पनि हुनसक्छ, होइन? सबै राम्रो पढे लेखेको मात्रै हुनु छ? म त यति पास गरेछु, यति के अरे मैले जानेको छु, यति वर्ष म चिबर लगाएर हिँडेको भयो भनेर नराम्रो गर्छ भने त्यसले कसरी लिन्छ? ए, यसको मतलब त राम्रो सबैले लिने रहेछन्। हो, त्यस्तै यहाँ पनि हामीले पनि राम्रोलाई लिने, नराम्रोलाई छोड्दै छोड्दै हो। त्यो लिनभन्दा पहिला प्रश्न चाहिँ नि गरेको हुनुपर्छ। कसलाई? आफूले आफैलाई, आफूले आफैलाई प्रश्न गरेको थियो, यो लिएर मलाई के फाइदा, यो लिएर यो सम्पूर्ण सत्व प्राणीमा के चाहिने उपकार हुन सक्छ, किन लिनु पर्यो हो, त्यो कारण खोज्न चाहिने जिम्मेवार। पायो भन्दै जम्मै देख्ने बित्तिकै लियो, राम्रो रहेछ भन्ने बित्तिकै लियो भने के हुनसक्छ? गलत पनि हुनसक्छ। त्योभन्दा पहिला के गर्नु पर्यो? कसी लगाउनु पर्यो। देखिने पेलो देखिने जति सबै सुन हुन सक्छ त? केबाट थाहा लाग्छ? कसी लगाएर थाहा लाग्छ। त्यस्तै बुद्ध शिक्षा पनि त्यही हो। कसी लगाइसकेपछि तपाईँले यसलाई धारण गर्नुहोस् भन्ने बुद्ध शिक्षा हो। त्यही भएर उहाँको शिक्षाहरूमा के भन्छ? मैले भन्दैमा,
हजुर हजुर हजुर
है, ठुलो मान्छेले भन्दैमा, मेरो समुदायले भन्दैमा, यो त परम्परादेखि चलिआएको भन्दैमा, यो त ग्रन्थमा लेखिएको छ नि भन्दैमा, जब तक तपाईँले परीक्षण गर्नुहुन्न त्यसलाई ग्रहण नगर्नुहोस् भनेर भनेको छ कि छैन? यसको मतलब कसलाई जिम्मा दियो त? आफैले आफैलाई हो। हो, यस्तो चिजहरू बुद्ध शिक्षा हो, अर्काको लहैलहमा लाग्ने होइन भन्ने शिक्षा। त्यसकारणले यो बुद्ध शिक्षालाई पनि तपाईँहरूले यसै गरेर बुझ्दै जानुभयो भने सजिलो हुन्छ। कुनै पनि कार्य गर्नुभन्दा पहिला मैले गर्नु ठिक छ कि छैन, गर्नु ठिक छैन भने जतिसुकै विरोध गरोस्, गर्दिनँ गर्दिनँ, किन? कसैलाई पनि यो उपयोग छैन। जतिसुकैले चाहिँ नि तपाईँले निन्दा गरे पनि गर्न योग्य छ भने गर्यो भने एकछिन निन्दा गर्छन्, त्यसपछि फेरि त्यसले अपनाउँदै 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 आउँछन्। होला कि होइन होला? कहाँ उदाहरण दिन सकिन्छ? यही मगर सङ्घमा उदाहरण दिन सकिन्छ, हो कि होइन? पहिला त भनेको नि त, यही मगर सङ्घमा त्यसले गरी खान नपाएर टोप्रा सोहोर्दै हिँडेछ भनेको होइन। तिनले अहिले त्यही के अरे वापाहरू लगाएर नलगाए सुख भयो?
भएन।
कि लाउनै पर्यो भन्ने।
बुझ्दै आयो नि त बल्ल। पहिला भनेको नि त थुप्रै छन् यहाँ चाहिँ त्यस्तो गर्ने, रिमबहादुर सिरिजदेखि लिएर मनबहादुर पुलामीहरू, यिनीहरूले त उहाँ 2 बजे राति चाहिँ 2 बजे पनि पूजा गराइदिएको, त्यति दुःख पाएको। उकालो बाटोमा कच्ची बाटो, पानी आइगयो, तल बन्द भइगयो। हिँड्दा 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 गाउँमा पुग्यो अरे 10 बजे। त्यहाँबाट मान्छे कहाँ जाने जाने ठाउँ भएन। त्यहाँबाट फेरि त्यसलाई गाइड लिएर जाँदा जाँदा उसको घरमा त 2 बजे पुग्यो अरे।
हजुर
त्यहाँबाट सबै सुतिसक्यो अरे। ल हामी त पूजा गर्न आएको अरे, हामी त पूजा गर्न आएको होइन, 2 बजिसक्यो यहाँ त हामी त आज गर्दैन आउँदैनन् गुरुहरू भनेर हामी त सुत्यौँ भन्यो। ल त्यही भएर वापा भने कति बाटो हुनुपर्छ भनेर बुझ्नु। पण्डित भनेको चलाकी हो कि न, चतुर्याई हो कि होइन? त्यहाँबाट भन्छ तपाईँ कुखुराले बास्यो बासेन भनेर सोध्यो, तपाईँ घरमा कुखुराले बास्यो बासेको छैन, बासेछ बास्यो बासेन भन्दाखेरि घरमा होइन बासे छिन भने। कति बजी बास्छ त? 3 बजी 4 बजी बास्छ। हो 3 बजी 4 बजीसम्म भइन्छ पूजा, हिजोकै हुन्छ ल गर्नुहोस् अहिले भनेर लगाइदियो। राति 2 बजे उठाएर पूजा गराएर त्यो के को लागि गरेको? मेरो समुदायले यो चिज सिकोस् भन्ने कारणले गरेको हो नि त।
हजुर हजुर
आखिर पूजा गराएर के भन्ने हो त? हामी मगरहरूले बुद्धको शिक्षा यसरी अनुसरण गर्नुपर्छ। शील भनेको यो हो, दान भनेको यो हो, भावना भनेको यो हो भन्नलाई हो नि त। आखिरमा ल्याउने के हो त? दान, शील, भावनामै ल्याउने हो।
हजुर
त्यसको लागि रातिको 2 बजे पनि गरेका छन् वापाहरूले। त्यही भएर मैले वापाहरूलाई कहिले पनि मैले नराम्रो दृष्टिले हेर्दै हेर्दैन, होइन?
हो नि भन्थे।
संस्था शुद्ध छ, तर संस्थाभित्र सबै शुद्ध आउँछन् र
हजुर।
अनि शुद्ध एक दुईजना आएनन् भने संस्थै खराब छ भनेर हामी चाहिँ संस्थाको चाहिँ बखान गर्दै हिँड्ने मिल्छ?
एक प्रकार मिल्छ पनि, एक प्रकार मिल्दैन पनि।
संस्थालाई नियन्त्रण गर्ने, संस्थालाई लिडिङ गर्ने त त्यही व्यक्ति
त्यो संस्था गलत होइन, संस्थालाई नियन्त्रण गर्ने त्यही व्यक्ति खराब हो, संस्थाभित्र आएर जम्मा हुने पनि त्यही व्यक्ति।
एक्ज्याक्ट
संस्था भनेको एकजना हुन्छ र एकजना पिया हुन्छ संस्था भन्ने?
हुँदैन।
संस्था भन्ने समूहगत मिलेर बनेको चिज हो नि त। त्यो समूहगत बनेर के अरे मिलेर बनेको चिजलाई एकजनाले खराब गर्छु भने खराब हुन्छ त? हुँदैन। संस्था खराब होइन, त्यो भित्र गर्नेहरूको मनो चिन्ताहरू जो चाहिने तरिकाहरू छ त्यो खराब हो, त्यसलाई चाहिँ सबै मिलेर सुधार्नुपर्छ भनेर यसरी बुझ्नुपर्छ। यसरी बुझ्यो भने बल्ल सजिलो हुन्छ कि हुन्न? हाम्रो यही बिहारमा मात्रै तपाईँको 10 दिने शिविरमा बिहानको बुद्ध पूजा हुन्छ। यो शिविरहरूमा कहीँ बुद्ध पूजा भएको तपाईँले कहीँ सुन्नु भएको छ?
छैन, छैन।
किन होला ल भन्नुहोस् त, तपाईँको लजिक के होला? किन होला यो परियति बिहारमा मात्रै बुद्ध पूजा गराइन्छ, किन होला?
अन्तर्योगीय मान्छे नभएर, नबुझेर।
गुरुलाई मानव गुरु समान जुन चाहिँ जसले हामीलाई शिक्षा दियो उहाँको लागि चाहिँ सम्मान।
संस्था भएको कारणले।
त्योभन्दा पनि यस कारणले यहाँ बुद्ध पूजाको प्र्याक्टिस किन गराइन्छ भने यहाँ धेरै वापाहरू आउँछन्। वापाहरू गाउँ गाउँ ठाउँ ठाउँ जाँदाखेरि जनसमुदायले, दाताहरूले, कर्ताहरूले के खोज्छन्?
पूजा खोज्छन्।
पूजा खोज्छन्। अनि दुईजना वापा जम्मा भयो, एउटा पूर्व फर्केर एउटा पश्चिम फर्केर बस्दै पनि हुन्छ,
हुँदैन।
मिल्छ कुरो?
मिल्दैन।
हो, त्यो दुईटा बसेर पनि वापाहरूले करिबन पाठ गर्न सकोस् भनेर त्यो प्र्याक्टिस गर्नको लागि यहाँ केही नभए पनि बुद्ध पूजा त सिकेर जाऊ भन्ने हिसाबले बुद्ध पूजाको प्र्याक्टिस गराएको। नत्र भने अन्त कहीँ छ, त्यही चपरट्टीमा हेर्नुहोस् छ बुद्ध पूजा हुन्छ, कहिले हुँदैन होइन? हो, त्यस्तो ठाउँमा। तर यहाँ हामीहरू के हो त, यो समुदायलाई पनि अगाडि पनि लैजानुपर्छ। त्यो गरेन भने हाम्रो कर्ताहरूले, गृहस्थीहरूले मान्छ त? मान्दैन। भोलिबाट बोलाउँछ, अनि बोलाउँदै बोलाइन भने त्यसले सिक्छ? सिक्दैन। हो, त्यसको लागि पनि तिनीहरूलाई देखाउनको लागि पनि यो बुद्ध पूजा गर्नुपर्छ भनेर बुद्ध पूजा यसरी गरिदिनुहोस् भनेर त्यो प्र्याक्टिस गरेर केही नभए पनि 10 दिनसम्म। तर नेपाल मगर बुद्ध सेवाले के गर्छ, 3 दिनमा वाप बनाउँछ, जबरजस्ती गएर संस्कार गर्दै भन्छ, बिचरा खानु न ओकेल्नु, निल्नु न ओकेल्नु, अनि ए यो वापा त चाहिएन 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 भनेर चाहिँ हात हल्लाउनु सुरु गर्छन्। त्यहाँबाट बुटोलबाट नाम छानी छानी फल्ना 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 पठाइदिएको। अनि बिचरा सिकेको कहिले त्यसले जान्ने हुने कहिले हुने हो। यो तरिका गलत छ भन्ने मेरो भनाइ। जबरजस्ती गराउन लगाएपछि बिचरा के गर्छ त उसले, है? हो, त्यसलाई सिकाउनु पर्छ, सिक्नुपर्छ। त्यो सिक्ने माहौल, सिकाउने ठाउँ बनाउनु पर्छ भन्ने बुद्ध शिक्षा केही होइन। त्यो गराउन सकेन भने उनले क्रिस्चियनलाई गाली दिएको दिए दिएको दिए दिएको दिए गर्छन् गाउँघरमा। हाम्रो यो के अरे मगर बुद्ध सेवा समाजले यस्तो ल मगर बुद्ध सेवा समाजको मार्फत गाउँमा चाहिँ 7 दिने वापा तालिम खोजेछ। वापा के अरे त्यहाँ भन्तेहरूलाई बोलाएर धर्मदेशना, यता दिनभरि वापा तालिम, यसरी विशेष धर्मदेशना भनेर विशेष धर्मदेशना राख्नुहोस् त। वापाले गराउन खोजेको के हो, अरू के अरे भन्तेले अनि भन्न खोजेको के हो, धर्म र संस्कारको फरक के छ, दुईटालाई कसरी लैजाने भनेर बुझे त ए संस्कार त समय सापेक्ष गरिँदैछ, धर्म त निरन्तर जाने रहेछ भनेर बुझेपछि त उसले संस्कारमा भन्दा धर्मतिर आस्था जाग्दै जान्छ नि बल्ल। संस्कार भनेको त गरेपछि भ्याइयो, अर्कोचोटि लिएर जाने भनेको त संस्कार गयो, अहिले गरेको कर्म, त्यो लिएर गयो भने संस्कार, अहिले गरेको कर्म, त्यही कर्मलाई भोलि दोहोऱ्यायो भने संस्कार हो। यो संस्कारलाई चाहिँ लिएर हिँड्ने होइन छ, धर्म पो बोकेर हिँड्नुपर्ने छ भने बल्ल धर्म खोज्दै हिँड्छ। हामीले त संस्कारै संस्कार के पिपलको पात कता तेर्स्याउने, धागो कतिवटा बेर्ने, कतिवटा कलशमा चाहिने कपडा बेर्ने, अर्थ लाग्छ?
विसङ्खरादं चित्तं तनानं खय मज्जगा नभन्दासम्म कहिले हामी छुटकारा पाउँछ यो चक्रबाट? यो संस्कारलाई, यो चित्तलाई संस्कार विमुक्त नबनाउँदासम्म छुटकारा पाइला? पाइन्न। हो, त्यो विमुक्ति बनाउनको लागि संस्कार भनेको गृहस्थीले हामीले यसरी गर्ने हो। संस्कारको साथमा पुण्य संस्कार अपुण्य संस्कार हुनाले पुण्य संस्कार यस प्रकार गर्न सकिन्छ। 10 अकुशल कुशल धर्महरू यी हुन् भनेर बताउने प्लेटफर्म के हो? वापाहरूको मञ्च हो कि होइन? मण्डप भनेको मतलब वापा चाहिने रहेछ कि चाहिँदैन त? चाहिने रहेछ। तर वापामै जिन्दगी बिताउने हो त होइन। हो, यसरी बुझ्नु भयो। यसरी बुझ्दै गयो भने बल्ल वापा र गर्न खोजेको के रहेछ भनेर बुझ्यो। अहिले भक्तपुरमा नेपाल मगर बुद्ध सेवा सम्मानलाई किन सम्मानित गरेको? किनकि अहिलेसम्म शुद्ध रूपले प्र्याक्टिस गर्दैछन् भनेर। के को प्र्याक्टिस? थेरवाद परम्पराको प्र्याक्टिस गर्दैछन् भनेर, कोसिस गर्दैछन् भनेर। निरन्तर राख्ने भनेको बेला बेलामा के हुनु पर्यो? धम्म श्रवणं अरू धम्म कक्षा हुनु पर्यो। त्यो भयो भने बल्ल निरन्तर रहन्छ भन्दै समय भएको ले
हुन लाग्छ, हुन लाग्छ। टक्कै 11 11।
हुन लाग्यो। ल, यसो भन्दै अब यो बेला बेलामा तपाईहरुलाई जिज्ञासाहरू यस्तो चिजहरू छन् भने हामीले सोध्दै बुझ्दै गर्दै जाउँला होइन। र तपाईहरुको यो चाहिने 10 दिने कार्यकालहरू तपाईहरुलाई लागेको छ भने यही प्रत्यक्ष रूपले पनि सोध्न सक्नुहुन्छ, आयोजना गर्नुहुन्छ होला। सायद हाम्रो पूर्णतरामलाई पनि आयोजना गर्न सक्नुहुन्छ होला, आउनुहुन्छ होला। र मैले पनि आफूले जानेको कुराहरू बताउने कोसिस गर्नेछु भन्दै र आजको यो चाहिने एउटा मार विजय मात्रै भएको छ है, अरू भएको छैन। मारलाई चाहिँ नि मार पनि कतिवटा, एउटा मार, पञ्चमारलाई विजय, खण्ड मार, देव मार, यो चाहिँ अझै त्यसलाई तान्ने हो भने त अझै लामो हुन्छ होइन। तपाईँहरूले सुनिसक्नुपर्छ धेरैचोटि। मैले एउटा मात्र के हो त हजुरलाई फेरि ताजगी गरिदिएको मात्रै हो भन्दै ल अहिले चाहिँ नि समय भएको छ र साँझ दिउँसो चाहिँ नि ठ्याक्कै 2 बजीबाट हामीले चाहिँ त्यहाँ उपसम्पदा कार्यक्रम हुन्छ, सङ्घाकी त्यहाँ गरिराखिरहेको छ। यो पात्रोमा चाहिँ सामानहरू पनि ल्याइदिनुहुन्छ, सबै 8वटा चिज पुरा हुनुपर्छ त्यहाँ। 8वटा चिज पुरा भइसकेपछि बल्ल तपाईँलाई यो चाहिने अनुशासन सायद आनन्द भन्तेले नै गर्नुहुन्छ होला। अनुशासन गरिसकेपछि बल्ल तपाईँलाई उपसम्पदा दिइन्छ। उपसम्पदा दिइसकेपछि आजबाट पूर्ण रूपले भिक्षु त भइयो, तर प्राणपुत्र भन्ते अनुसारको भिक्षु भइएछिन अरे, त्यसलाई नवभिक्षु भन्छ। अझै 3 वर्षमा त आगन्तुक भिक्षु गरे। आगन्तुक भनेको अनि आएर जाने। 3 वर्षमा त के हो के हो त, कति बेलामा छोड्छ भनेर आगन्तुक भिक्षु गरे। मन बर्मातिर मैले जानेको 3 वर्ष मात्रै यो स्थविर भन्तेहरूले सँगै बसेर खुवाउँथ्यो 3 वर्षसम्म। त्यसपछि 5 वर्षसम्म भिक्षु गरे, त्यसलाई के भन्यो? नवभिक्षु गरे। 5 वर्ष नवभिक्षु किन भनिएको? 5 वर्षमा त्यसले गुरुको आश्रममा बसेर, गुरुको सानिध्यमा बसेर त्यसले चाहिँ नि बुद्धका शिक्षाहरू विनयहरू सिकोस् जानोस् भनेर 5 वर्षसम्म के भन्ने त्यसलाई? नवभिक्षु भन्ने। बल्ल 5 वर्ष पुरा भइसकेपछि बल्ल त्यो चाहिँ नि भिक्षु गनिन्छ भनेर भन्छ। अब बुद्धि जानु पनि बल्ल ए आगन्तुक भिक्षु के हो, नवभिक्षु के हो, भिक्षु के हो भनेर। भिक्षु त सुरुबाटै श्रामणबाटै भिक्षु भइगयो हैन। गृह त्याग गरेर अब म चाहिँ बुद्धको शिक्षा लाग्छु भनेर गृह त्यागी भएपछि कासाय वस्त्र पहिरेपछि भिक्षु त भइयो, तर त्यसको पनि के भइगयो? विभिन्न तह हो। तहमा अहिले हामी के हो त? आगन्तुक भिक्षु हो कि होइन होला? कसैले आगन्तुक भिक्षु भनिदियो तपाईँ चित्त बुझ्छ बुझ्दैन? बुझ्न। किन 10 दिनपछि त टिकट छ भन्नु न।
10 दिनपछि त टिकट छ भने हो। त्यसले गर्दाखेरि यति भन्दै आजको धर्म उपदेश यहीँ अन्त गर्दछु। भवतु सर्वमङ्गल, सबैको कल्याण भएर जाओस्।